हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी market failure, market efficiency and role of गभर्मेन्टसँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ। अब topic market efficiency and role of government भइरहँदा योसँग सम्बन्धित धेरै कुराहरू हामीले पढ्यौँ है। मार्केट इफिसियन्सी के हो, मार्केट फेलर के हो, अनि मार्केट फेलरका टाइप्सहरू के के हुन्थे, मार्केट फेलरमा गभर्मेन्टको रेस्पोन्स कस्तो हुन्थ्यो, गभर्मेन्टले ल्याउने विभिन्न पोलिसिजहरूबाट के कस्तो असर पर्थ्यो, यी यावतसँग सम्बन्धित भएर यो च्याप्टरलाई एउटा पूर्णता दिन खोजिएको छ। ती सबै कुराहरू हामी एकपछि अर्को गर्दै चर्चा गर्ने नै क्रममा छौँ र हामी लगभग लगभग उत्तरार्धमा आइसकेका छौँ यो थ्योरिटिकल पार्टको। अब हामीले हिजोको भिडियोमा अथवा भनौँ अघिल्लो भिडियोमा हामीले गभर्मेन्ट फेलरसँग सम्बन्धित भएर अथवा भनौँ चाहिँ मार्केट फेलरमा गभर्मेन्टको रेस्पोन्स अथवा गभर्मेन्टले कसरी चाहिँ मार्केट फेलरलाई सुधार गर्न खोज्छ भन्ने कुरालाई हेरेका थियौँ। तर सदा सर्वदा गभर्मेन्टले लिएका रुल्सहरू अथवा गभर्मेन्टले बनाएका रुल्सहरू, लिएका पोलिसिजहरू सदा सर्वदा कारगरै हुन्छन् र यसले सधैँ सक्सेस हुन्छ, ताकि बिग्रेको, भत्केको, बिग्रिन आँटेको र एउटा चाहिँ सङ्क्रमण भइसकेको मार्केटलाई फेरि पुनै एउटा हेल्दी मार्केटको रूपमा फर्काउन सधैँभरि सक्षम हुन्छ भन्ने कुरा हुँदैन हो। यहाँबाट आउँछ गभर्मेन्ट फेलरको कन्सेप्ट है। सरकार कसरी फेलर हुन्छ त? सरकारले गर्न त खोज्छ नै पक्कै पनि, गर्न त गर्छ पनि, तर सक्सेस नभएको कन्डिसन्स कस्तो हैन, अथवा कति बेला गभर्मेन्टले फेल हुनुपर्छ, यी यावत कुराहरूको बारेमा अबको भिडियोमा हामी चर्चा गर्नेवाला छौँ। ठिक छ, टपिक देख्नु भएको छ, गभर्मेन्ट फेलर भनेर लेखिएको छ। अब गभर्मेन्ट फेलर भनेको गभर्मेन्ट आफ्नो उद्देश्यमा आफ्नो उद्देश्य पुरा गर्न नसक्नु र जुन उसले मार्केटलाई एउटा चाहिँ फेलरको मुखबाट अथवा एउटा इफिसियन्ट बनाउने हैन त, मार्केट एउटा सुचारू बनाउने, अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउने खालको भनौँ, अर्थतन्त्र एउटा स्मुथली रन गराउने एउटा माध्यम हो मार्केट पनि होला, त्यसलाई चाहिँ स्मुथ बनाउनको लागि जुन उसले प्रयत्न गरिराखेको हुन्थ्यो त्यो प्रयत्न पुरा नहुँदाखेरि अथवा भनौँ त्यो अवस्था मिट गर्न नसक्दा र उसले लिएको अब्जेक्टिभ्स उसले पुरा गर्न नसक्दा त्यो कन्डिसनलाई हामी मार्केट फेलर भनेर भन्ने गर्छौँ है, गभर्मेन्ट फेलर भनेर भन्ने गर्छौँ। यो अर्थमा कि गभर्मेन्ट फेल भयो, अब गभर्मेन्टले काम गर्न सकेन, गभर्मेन्टले रोक्न सकेन, गभर्मेन्टले छेक्न सकेन, that is the conditions of government failure भन्ने कुरा हामीले बुझ्नु पर्यो। When there is a market failure, the government takes the regulatory response to correct the market failure. अब जब मार्केट फेल भइदिन्छ, मार्केट फेलरको कन्डिसन्समा आउँछ, गभर्मेन्टले के गर्छ भन्दाखेरि गभर्मेन्ट टेक अ रेस्पोन्स, उसले रेस्पोन्स गर्छ, एउटा रेगुलेटरी रेस्पोन्स गर्छ, जसबाट मार्केट फेलरलाई के गर्न सकियोस् त, सच्याउन सकियोस् अथवा करेक्ट गर्न सकियोस्। But the government may not have enough informations to deal with the problems. तर प्रब्लम त हुन्छ एकातिर, तर गभर्मेन्टसँग सधैँ सदा सर्वदा सधैँ त्यो प्रब्लमको जड पत्ता थाहा हुन्छ भन्ने कुरा त हुँदैन, होइन र? गभर्मेन्टसँग सधैँ इन्फर्मेसन्सको भारी चाहिँ हुन्छ भन्ने कुरा हुन्छ र कतिपय कुरा उसलाई पनि त थाहा हुँदैन नि, होइन र? त्यसो भइराख्दाखेरि there are other reasons as well that lead the different set of problem. त्यसो हुँदा उसलाई थाहा नभएका अन्य कारण, अन्य कारक तत्त्वहरू पनि हुन्छन् जसले गर्दा चाहिँ मार्केटलाई के गर्छन् त, फेलरको स्थितिमा पुर्याइदिन्छन्। The effort made by the government fail to achieve a social efficient allocations of resources. Though government failures in the situations where the government interventions in the market to improve the market failure भनेको चाहिँ actually makes the situations worse. अब कतिपय अवस्थामा चाहिँ के हुन्छ भने सबै कुरा थाहा नपाई, जस्तै चाहिँ हामीले पनि कुनै हामीलाई स्वास्थ्यमा समस्या देखियो, फर इक्जाम्पल है, म इक्जाम्पल दिँदैछु, इक्जाम्पल देखियो, इक्जाम्पल दिउँ भनौँ न, हामीलाई चाहिँ समस्या भयो होइन त, समस्या भयो स्वास्थ्यमा है, त्यो स्वास्थ्यमा समस्या चाहिँ भइरहँदाखेरि हामीले गरेको पहलले अथवा हामीलाई चाहिँ इन्फर्मेसन्सको अभावमा अथवा सही के हो, सत्य कुरा के हो र के कारणले त्यस्तो हुँदैछ भन्ने कुराको अभावमा हामीले गरेको उपचार पनि घातक सिद्ध हुन सक्छ है, घातक सिद्ध हुन सक्छ। यो अलिकति मलाई के एउटा किस्सा याद छ, हाम्रै गाउँघरतिर होइन, चाहिँ एकजना बिरामी हुनुभयो, रिगटा चलिरहने लामो समय, त्यो अलिक धेरै अगाडिकै कुरा हो। त्यो गाउँठाउँमा अलिकति स्वास्थ्यको चाहिँ त्यसरी नपुगिरहँदाखेरि, स्वास्थ्यको सेवा नपुगिरहँदाखेरि र अवेर पनि नभइराख्दा हामी त साना मान्छे फुचाफुची होइन, अनि भइरहँदाखेरि रिगटा चल्ने प्रब्लम। अनि सोच्नु भएछ होइन यो कमजोरीले हो, अब धेरै काम पनि गर्ने मान्छे, काम गरिराख्ने मान्छे, अनि चाहिँ यो कमजोरीले सबै भयो भनेर बेलुका चाहिँ अलिकति होइन अलिकति चाहिँ पोसिलो तागतिलो पकाएर चाहिँ खानुभएको, तर उहाँको चाहिँ वास्तवमा प्रेसर आइरहेको रहेछ होइन, त्यो परीक्षण भएन कि अब के भएको भन्ने कुरा थाहा हुनुपर्थ्यो, अनि प्रेसर हाई भएको रहेछ, अनि त्यस्तो अब खानेकुरा अलिकति हाई न्युट्रिसन कन्टेन्ट खानेकुरा खाइसकेपछि प्रेसर झनै बढ्यो, अनि झनै उहाँ साह्रो हुनुभयो। अब हस्पिटल टाढाको कुरा, अनि लाँदा ओर्दा लाँदा ओर्दा अलिकति उहाँ त्यहीबाट फिर्किन सक्नु भएन कि। भन्न खोजेको यो कन्डिसन्स हामीले त्यति बेर ती जसले गर्नुभयो त्यो के गर्नुभएको थियो भन्दा केही न केही सुधार होस् होइन त, बेलुका चाहिँ यसो अलिकति खाँदाखेरि केही ज्यानमा तागत आओस्, रेस्ट गर्नुहोस् खाएर होइन भन्ने उद्देश्य हाम्रो थियो, तर वास्तविकता अर्कै थियो भने हामीले गरेको सकारात्मक कदमले पनि थाहा नपाई गर्यो भने, इन्फर्मेसन्सको अभावमा गर्यो भने अथवा इनफ इन्फर्मेसन्स नभइकन चाहिँ एउटा आफ्नो विचारमा मात्रै गर्यो भने के हुनसक्छ, यसले झनै वर्स स्थिति, बरु केही नगरेको भए केही नहुने, तर एक एक कदम चाल्दाखेरि सकारात्मक भावना राखेर गरेको कदमले पनि वास्तवमा वर्स सिचुएसन्स अथवा सिचुएसन अझै बदसे बत्तर भन्छ नि, बदसे बत्तर बनाउनमा चाहिँ के गरिराखेको हुन्छ, मद्दत गरिराखेको हुन्छ। हो, यही कुरा देखियो क्या, बरु केही नगरे भने केही नहुने थियो, मार्केट मात्रै फेल हुँदै थियो, तर मार्केट फेल गर्नलाई कदम चालेको त्यसले त मार्केट करेक्ट हुनु त कता हो कता, झनै सिचुएसन्स के हुन थाल्यो त वर्स सिचुएसन्स हुन थाल्न पनि सक्छ है। यो अहिले मैले जुन इक्जाम्पलको रूपमा राखेँ यो कन्डिसन्स मार्केटमा अथवा सरकारको बिचमा पनि हुन सक्छ नि, होइन र? यही कुरा हो। त्यसो भए in such situations the effort made by the government to correct the market failure, create efficiency and lead to a misallocations of scarce resources. Some example are as follows भनेको छ। अब यो कारणले चाहिँ यो सिचुएसन्समा के हुन सक्छ त, गभर्मेन्टले करेक्ट गर्न खोजेको तर झनै चाहिँ हाम्रो रिसोर्सेसहरूको एलोकेसन झनै बिग्रिने, असमान वितरण भइहाल्ने, अन्डर प्रोडक्सन्स ओभर प्रोडक्सन्स भइहाल्ने, कन्ज्युमर प्रड्युसरको सरप्लसमा धक्का लाग्ने, यी यस्ता कर्महरू, यी यस्ता कामहरू चाहिँ अथवा यी यस्ता कुराहरू चाहिँ फेरि फेरि भइदिनाले गर्दा चाहिँ के हुन्छ त, मार्केट फेलरको तीव्र कन्डिसन्स अझै ट्रिगर गरिदिन्छ क्या। स्लो मोसनमा फेलर हुँदै थियो, सरकारको यो कदमले चाहिँ अझै ट्रिगर हुन थाल्यो, भन्नुको अर्थ अब फास्ट फेल हुन थाल्यो। यो कुरा पनि हामीले विचार चाहिँ गर्नुपर्छ। त्यो कन्डिसन्स गभर्मेन्ट फेलर हो क्या, फेरि मार्केट फेलरलाई करेक्ट गर्नलाई भएको कुरा। अब मार्केट फेलर त सही हुनु त कता हो कता, गभर्मेन्टले झन् सिचुएसन वर्स बनाउनु भनेको चाहिँ त्यो अब गभर्मेन्ट फेलरको कन्डिसन्स सुरु भइदियो है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र गभर्मेन्ट फेलर भन्ने टपिक तपाईँहरूलाई आयो भने यही कुरा जोडेर लेखिदिनु है, यति नै मात्रै हो। उसले नसक्नु, कुरो नबुझ्नु अथवा उसले चालेको कदमले पनि, उसको रेगुलेटरी एक्सन्सले पनि रेगुलेट हुनु त कता हो कता, करेक्ट हुनु त कता हो कता, अझै बदसे बत्तर क्या, सिचुएसन्स बिकम मोर वर्स हुन थाल्यो होइन त। त्यो अवस्थालाई चाहिँ गभर्मेन्ट फेलरको कन्डिसन्स भन्ने है। ल अब त्यसो भने अलिकति इक्जाम्पल हेरौँ। इक्जाम्पल भइसकेपछि त नबुझ्ने के होला र, होइन र? दुनियाँ युनिभर्सका कुराहरू त हामी इक्जाम्पल दिएपछि बुझ्छौँ, अब यो साधारण कुरा त भयो। हेर्नुहोस् त, when a government add tax on goods and services, price go up unnaturally. अब ट्याक्सले नियमन गर्छ भनेर त भनियो होइन त, नेगेटिभ एक्सटर्नलिटिजहरू हुँदा पनि ट्याक्स लगाउँछन् गभर्मेन्टले, अथवा अरू अरू नियमनका अथवा अरू अरू पोलिसिजका लागि पनि के गर्छन् त, ट्याक्स लगाउँछन् हो। अब त्यो ट्याक्स लगाउँदाखेरि के हुन्छ त भन्ने कुरा हो नि। ओभर प्रोडक्सन्स भयो भने ट्याक्स लगाउँदा के हुन्छ त भन्दाखेरि प्राइस के हुन्छ, अननेचुरल्ली बढ्छ है। अब 10 रुपियाँ भइराखेको चिज 5 रुपियाँ ट्याक्स लगाइदियो भने भोलिदेखि 15 पर्न थालिगयो, एकैचोटि वात्तै बढिहाल्छ त्यसरी। And this can disturb how the market works. अब मार्केटले एउटा चाहिँ नियमित रूपमा काम गरिराखेकै हुन्थ्यो, त्यो मार्केटको त फरक त पर्ने भयो, प्राइस बढ्ने बित्तिकै के हुने भयो त, सप्लाई बढेर जाने भयो, डिमान्ड घटेर जाने भयो। अब यहाँको डिमान्ड त यतातिर झर्ने भयो होइन त, भनेपछि डिमान्ड घट्ने भयो, सप्लाई बढ्ने भयो। यो अर्थमा के हुने भयो त भन्दाखेरि also if income is taxed, people may feel less motivated to work. अब यो त ल हाम्रो दैनिक उपभोग्य वस्तुमा भयो। अब त्यही ट्याक्स इन्कममा लगाइराख्दा, इन्कममा हामीले ट्याक्स लगायौँ भने यो इन्कममा लगाएको ट्याक्सले के नतिजा देखाउँछ त भन्दाखेरि इन्कममा लगाएको ट्याक्सले चाहिँ काम गर्नका लागि लेस मोटिभेट हुन्छन् क्या, होइन? अलिकति हाई ट्याक्स भएको देशहरूमा यस्तै समस्या हुन्छ, आधी सरकारले लगी त हाल्छ, अनि के हामीले दुःख गर्नु, नौ नौ चाहिँ 10 नङ्ग्रा खियाउनु भन्छन् नि, हो 10 नङ्ग्रा खियाएर काम गर्यो, आधी सरकारको बसी बसी खाने, त्यो बरु म पनि खान्न, त्यसलाई पनि दिन्न, 50-50 हो भने होइन। अझ हाई ट्याक्स हुँदाखेरि त्यो डिमोटिभेसनको स्थिति आउँछ। जस्तै आफ्नो इन्कम पनि होइन, इन्कम पनि एउटा निश्चित लिमिटसम्म ट्याक्स अलिकति कम गरिदिएको हुन्छ, अनि एउटा निश्चित लिमिटपछि यो ट्याक्सको रुल्स त थाहा छ नि, अलिक लिमिटसम्म अलिकति ज्यादा ट्याक्स, अनि यहाँदेखि माथि भइसकेपछि अलि हाई ट्याक्स जोडिएको हुन्छ। जस्तै यहाँ चाहिँ 4-5 लाखभन्दा मुनि 1% ट्याक्स होइन त, अनि त्यहाँबाट 6-7 लाखभन्दा मुनि चाहिँ 5% ट्याक्स, त्यस पछाडि बढ्दै बढ्दै 15%, त्यस पछाडि 36% ट्याक्स, यसरी नै ट्याक्स बढ्दै बढ्दै गएको हुन्छ निश्चित लिमिट पछि भने। अब ठिक छ, 1%सम्म त मान्छे मरिमेटी काम गर्छ, किनभने उसको 99% उसको हुन्छ। अब उसले अझै हार्डवर्क गरेर अझै कमाउन सक्छ भने यो लिमिटसम्म पनि उसले काम गर्छ। हेर्नुहोस् त, यो लिमिटसम्म पनि काम गर्छ किनभने उसको यसमा 95% हिस्सा हुन्छ। यसमै पनि अलिकति ल यसको धेरै लिमिट हुँदैन, थोरै लिमिटमा उसले काम गर्ला किनभने कम्तीमा 85% हुन्छ। तर यता 36%, 40%, 50%सम्म हुन थालिसकेपछि त यत्रो 40-50% सरकारलाई तिरेर जम्मा 50-60% आफूले लिनुभन्दा बरु कामै नगर्ने, दुःखै नगर्ने, यतिले मलाई पुग्छ भन्ने हिसाबले यसरी पनि मान्छे डिमोटिभेट हुन्छ क्या हो। त्यसो हुँदाखेरि धेरै धेरै ट्याक्स भइरहँदा सधैँ मार्केट करेक्ट हुँदैन, अर्कोतिर ट्रिगर भयो नि, प्राइस अननेचुरली बढाएको छ है, बजारमा थामिन सक्नु इन्फ्लेसन भएको छ, अनि मान्छेले काम गर्न छोडेको छ, मोटिभेट कम भएको छ मान्छे होइन त। यो कन्डिसनमा त फेरि पनि सरकारको अर्को घाटा भयो नि त होइन, एकतिर बनाउनलाई त्यता राखेको, अब अर्को त्यसैले अर्कोतिर बिगार गर्यो हो, त्यस्तो कन्डिसन आउँछ क्या। अब यस्तो कन्डिसन भनेको कस्तो भने जस्तै हेर्नु न, हामीले के गरिएछ अरे भने जस्तै हाइड्रो एउटा नदी छ बगिराखेको, यो त युनिभर्सल प्रब्लम जस्तो भइसक्यो, नदी छ बगिराखेको, सरर बगेको नदी, अब हाइड्रो पावर चाहियो, बत्ती चाहियो, बत्ती निकाल्नलाई स्वाट्टै यहाँ ड्याम बनाइयो, खोलाको पानी त छेक्यो, यहाँ छेक्यो होइन। अब गरेको त के भन्दा पावर निकालौँला अलिकति जलस्रोतबाट सम्पन्न देशहरूमा, अथवा यसबाट चाहिँ प्रदूषण कम गरौँला होइन, अनि त्यस पछाडि विद्युत निकालेर चाहिँ फेरि पनि त्यो विकास निर्माणका काममा लगाउँला, अलिकति समृद्ध हौला भन्ने उद्देश्यले गभर्मेन्टले गरेको। तर यसबाट चाहिँ के भइदियो भने अब वास्तवमा त यहाँको खोला त सुक्यो, अब यो कति किलोमिटर लामो खोलाले त 100, 200, 500 किलोमिटर खोलाले कति कृषियोग्य खेतीयोग्य जमिनलाई सिंचित गर्दै गर्दै कति त्यो एरियाको गन्दगीलाई बगाउँदै बगाउँदै लगेको हुन्थ्यो होला नि सागरसम्म भने यताको बेनिफिट त गयो नि, गयो कि गएन भन्नुहोस् त। यसले त बेनिफिट दियो ठिक, तर यताको त बेनिफिट हामीलाई त यो त अपर्च्युनिटी कस्ट लाग्यो नि त होइन र। भने यस्तो कन्डिसन यही ठ्याक्कै लिङ्क क्या, यहाँ रोक्नलाई बत्ती निकाल्नलाई पानी रोकेको तल बिग्रिहाल्यो हो। यो कन्डिसन्स आयो भने चाहिँ गभर्मेन्ट फेलरको कन्डिसन्स हुन्छ क्या साथी। एउटा एक्सन्सले फाइदा हुनुको सट्टा घाटा पो धेर हुन थाल्यो, अथवा सिचुएसन सुध्रिनुको सट्टा झन् पो बिग्रिन थाल्यो, यो कन्डिसन्स आयो भने that is the conditions of government failure है। ठिक छ। ल अब अर्को हेरौँ त, there is a problem of moral hazard associated with the payment of welfare benefit. अब यो मोरल हेजार्डसँग सम्बन्धित पनि है चाहिँ के छ त भन्दा समस्या सिर्जना हुन सक्छ गभर्मेन्ट फेलरको लागि यो वेलफेयर बेनिफिटसँग। जस्तै तपाईँले इन्डिभिजुअल्सलाई अनइम्प्लोइमेन्ट भत्ता दिनुभयो है, भनेको बेरोजगारी भत्ता दिनुभयो भने अब छोटा मोटा काम गर्नेले कामै गर्न छोड्छ क्या। जस्तै तपाईँले दिएको भत्तासँग बराबर हुने गरी अथवा चाहिँ अलिकति अल्छे अल्छे टाइपको मान्छे छ भने त्यही भत्ता खाँदै बस्ने, कामै गर्दैन, भए पनि गर्दैन। किन ऊ काम गर्यो भने रोजगार भयो, आफै काम गरेर पैसा कमाउनु भन्दा नगरी आइराखेको छ भने यसरी मान्छे डिमोटिभेट हुने क्या। यो त बेनिफिट हो खासमा त हो, दिएको त गर्न त खोजेकै उसको कदम। जस्तै चाहिँ मान्छे डिमान्ड बढेन है, यो के का लागि गर्छन् भन्दाखेरि डिमान्ड बढेन, मान्छेले डिमान्ड गर्न सकेन, मान्छेसँग पैसो छैन, बजारमा भएको सप्लाईलाई के गर्न सकेन त मिट गर्ने गरेको डिमान्ड हुन सकेन। यस्तो भयो भने मार्केट फेलर हुन्छ। यो मार्केट फेलरलाई कन्डिसन्सलाई सुधार्नको लागि उसले अनइम्प्लोइमेन्ट बेनिफिट दिन थालेको ताकि डिमान्ड बढोस्। तर यसबाट के भयो भने काम भएका मान्छेहरू पनि काम छोड्न थाले, अनि चाहिँ काम पाएका पाउँदै पाउनेवाला मान्छेले पनि गर्न छोडे भनेपछि एक तरिकाको बेथिति समाजमा सिर्जना भयो भने एकतिर सुधार्न खोज्दा अर्कोतिर बिग्रिन्छ। हेर्नुहोस् त, or free treatment for the poor health are less likely to take stay to improve their employability or to avoid the activity which prevent poor health such as smoking, poor diet and lack of exercise. अब तपाईँले फ्री ट्रिटमेन्ट पाउन थाल्नुभयो भने है। फ्री ट्रिटमेन्ट सरकारले दिन थाल्यो भने के हुन थाल्छ त यसबाट भने अलिकति पुवर डाइटमा जाने मान्छेहरू हैन, अलिकति ल्याङफ्याङे भन्छन् नि, सिधै नेपाली भाषामा ल्याङफ्याङे जिन्दगी हैन, ए चुरोट खाएको छ के खाएको छ, आखिर बिरामी भएर पुक्लुको लडिसक्दा सरकारले हेरिहाल्छ हैन। अलिकति त्यो कन्डिसन्स पनि आउन सक्छ कि आफ्नै जेबबाट पैसा निकाल्नु र अर्काको दिएको पैसामा उपचार गराउनु त फरक पर्ला नि भने यो तरिकाको पनि ल्याङफ्याङे शैली चाहिँ आउँछ क्या, अलिकति एक्सर्साइज नगर्ने हैन त, अलिकति त्यो टाइपको चाहिँ व्यवहार मान्छेमा देखिन्छ। त्यसो हुँदाखेरि साथी यो बेनिफिटबाट पनि सरकारले गर्न खोज्छ एकातिर हुन्छ अर्कोतिर है, यो सकारात्मक असरभन्दा नकारात्मक असर देखियो अथवा भनौँ सरकारले के उद्देश्यका लागि त्यो उद्देश्य चाहिँ योजना ल्याएको थियो अथवा त्यो पोलिसी ल्याएको थियो त्यसले अर्को नकारात्मक असर देखिन थाल्यो भने that is the conditions of government failure. यो कन्डिसन्सलाई गभर्मेन्ट फेलरको कन्डिसन्समा हामी राख्नुपर्छ। यसबाट हामीलाई लङ क्वेसन्स सायद सोध्दैन, थोरै सानो 5 मार्क्सको अथवा राइट सर्ट नोटमा 5 मार्क्सको भनौँ अथवा 2.5 मार्क्सको प्रश्न हामीलाई सोध्न सक्छ। त्यो अवस्थामा छोटो मिठो गभर्मेन्ट फेलरको लेखिदिनुहोस् है। अब नेपालको कन्टेक्स्टमा हो नि त गभर्मेन्ट फेलर त क्या ही कहना हैन त, भने जस्तो क्या ही कहना, ठिक। तर पनि हामीले यहाँ भएका कुराहरूलाई अलिकति मिलाएर हामीले लेख्नुपर्छ। ल ठिक छ, अर्को स्लाइडमा जाउँ ल साथी। अब यो हाम्रो लास्ट अन्तिम स्लाइड हो, यो पब्लिक चोइस थ्योरी भनेर पनि आउँछ। अब यो गभर्मेन्ट फेलरको पछाडि पब्लिक चोइस थ्योरीको हात हुन्छ है। यो पब्लिक चोइस थ्योरी भनेको चाहिँ के रहेछ त भन्छ, यो सार्वजनिक चुनावको सिद्धान्त पनि भन्छन् के, सार्वजनिक छनौटको सिद्धान्त भने पनि भयो। चुनाव भनेको सेलेक्सन्स, रोज्नु हैन त, चोइस भनेको छनौट, त्यही हो कुरा। सार्वजनिक छनौटको सिद्धान्त भन्छ। यो सार्वजनिक छनौटको सिद्धान्त भनेको के हो त भन्दाखेरि नि साथी, सार्वजनिक रूपमा आफूले अथवा सार्वजनिक रूपमा भएका व्यक्तिहरूले अथवा छुट्टा छुट्टै व्यक्तिहरूले जहिले पनि आफ्नो हितमा सोध्छ। मान्छेले जति नै फोर्स गरे पनि एक अर्थमा उसले चाहिँ सामाजिक रूपमा सोचे पनि प्रकारान्तरमा मान्छे स्वार्थी प्राणी हो है। प्रकारान्तरमा उसको अन्तरकन्तरमा ऊ स्वार्थी प्राणी हो, उसले कतै न कतैबाट आफ्नो स्वार्थ हेरेको हुन्छ क्या। भन्नुको अर्थ उसले सामाजिक स्वार्थ अथवा सामाजिक हित र व्यक्तिगत हितलाई एकै ठाउँ राखिदिने हो भने उसको नजरले पहिले व्यक्तिगत हितलाई हाइलाइट गर्छ। जसरी हामीले एउटा चाहिँ फिका कलर र एउटा चम्किलो कलरलाई ल्यायौँ भने चम्किलो कलर परैबाट चम्किन्छ, 1 किलोमिटर परैबाटै त्यो पहेँलो रातो कलर लगाइदियो भने त्यो परैबाट चम्किन्छ भने जस्तै एउटा व्यक्तिगत स्वार्थ, व्यक्तिगत फाइदा, व्यक्तिगत वेलफेयर भनेको इन्डिभिजुअल्स वेलफेयर र सोसल वेलफेयरलाई एकै ठाउँ राखेर कुन देखिस् भन्नु भने उसले पहिले चाहिँ इन्डिभिजुअल वेलफेयरलाई नै दृष्टिपात गर्छ। यो मान्छेको स्वभाव हो। अथवा ऊ जहाँसुकै पुगोस्, एउटा पब्लिकल्ली चाहिँ सेलेक्ट भएको पोस्टमा पुगोस् अथवा ऊ पब्लिकै होस् अथवा ऊ एउटा लिडरसिपमा पुगोस्, उसले जे गरे पनि उसको त्यो रातो कलर देख्ने भन्न खोजेको व्यक्तिगत वेलफेयर देख्ने कुरा उसको मेटिँदैन, त्यो इच्छा, त्यो उसको बानी त्यो मेटिएर जाँदैन हो। त्यसो हुँदाखेरि पब्लिकले अथवा व्यक्तिले कसरी चोइस गर्छ त है, उसले कसरी आफ्नो छनौट गर्छ त, आफ्ना प्रायोरिटीका कुराहरू, आफ्ना वेलफेयरका कुराहरू कसरी छनौट गर्छ भन्ने कुरा चाहिँ हाम्रो पब्लिक चोइस थ्योरीले व्याख्या गर्दछ। यो छनौटको सिद्धान्त हो, सेलेक्सन्सको सिद्धान्त हो। भन्नुको अर्थ कसले के छनौट गर्छ त, कसले कसरी छनौट गर्छ त, कसले किन यस्तो कुरा छनौट गर्छ, that is the theory of public choice क्या, त्यही हो कुरा पब्लिक चोइसको, ठिक छ। ल त्यसो हो भने साथी द अलिकति पढिहालौँ ल। The theory of public choice explain how government decision are made by showing that politicians, voters and government workers often act in their own self interest भनेको छ हैन। अब यो चाहिँ गभर्मेन्टको डिसिजनमा है, गभर्मेन्टको डिसिजनमा गभर्मेन्टले डिसिजन मेड गरिरहँदाखेरि पब्लिक चोइस थ्योरीले पनि असर गर्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको छ। अब गभर्मेन्ट फेलरसँगै जोडिएर आइसकेपछि त यसले पनि त गभर्मेन्ट फेलरलाई केही ट्रिगर गर्छ भन्ने कुरासँग पनि त जोडेर हेर्न सकियो। जस्तै हेर्नुहोस् त, यहाँनिर पोलिटिसियन्स एउटा पार्टी छ भन्न खोजेको, पोलिटिसियन एउटा पक्ष, अर्को भनेको भोटर्स भनेको हामी जनता, नर्मल सारा सर्वसाधारण भन्छ नि, हो सर्वसाधारण जनता, एन्ड गभर्मेन्ट वर्कर भन्छ। गभर्मेन्ट वर्कर भनेको कर्मचारीहरू है, कर्मचारीहरू यिनीहरूले आफ्नो आफ्नो ओन सेल्फ इन्ट्रेस्टमा काम गरिराखेका हुन्छन्। अब यसो हेर्दाखेरि त होइन, नेता भनेको त सरकार चाहिँ, नेता भनेको त के अरे साथी, नेता भनेको त देशको अभिभावक हो नेतालाई हामीले भोट हालेर छ्याप्प भोट हालेर चाहिँ चुनेर पठाएको, त्यस्तो भइसकेपछि नेताले त पब्लिक हितमा सोच्नु पर्ने हो, देश र जनताको लागि सोच्नु पर्ने हो भन्ने चाहिँ लाग्छ है, भन्ने चाहिँ के त हामीलाई लाग्छ। अब नेपालमा त यो त लाग्न पनि छोडिसक्यो हैन, नेपालमा त लाग्न पनि छोडिसक्यो, अरूतिर चाहिँ लाग्छसम्म। त्यसो हुँदाखेरि अब यो पोलिटिसियनले कसरी सोध्छ, अब भोटर भनेको हामी भोट हाल्ने मान्छे, अब उसले कसरी सोध्छ र गभर्मेन्ट वर्करले कसरी सोध्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको। हेर्नुहोस् त, politician want to win votes. अब नेतालाई के हुन्छ त भन्दाखेरि उसलाई के जित्नु छ, चुनाव जित्नु छ है। नेतालाई के गर्नु छ, चुनाव जित्नु छ। Voters want personal benefit. अब भोटर्सलाई के चाहिएको छ भन्दा मासु र भात, उसको छनौट त त्यही हो नि। चाहे जतिसुकै आदर्शका कुरा गर्नु न, चाहे जतिसुकै चाहिँ पढे लेखेको होस् अथवा चुनाव आउनु अघि जतिसुकै ठुल्ठुला डङ्का मारोस् न, तर चुनाव आएपछि त मासु र भात होइन, अझ बढेर जाने नि रक्सी होइन त। त्यसो हुँदाखेरि पोलिटिसियनलाई भोट चाहिएको छ, जित्नु छ हो, अनि भोटर्सलाई पर्सनल बेनिफिट चाहिएको छ हो। त्योभन्दा अलि माथि उठ्ने हो भने उसलाई के चाहियो त, ल मासु र भात धेरै भयो भने अब त्योभन्दा अलिकति माथि उठ्ने हो भने उसलाई फ्री एजुकेसन चाहियो, फ्री हेल्थ चाहियो, जनतालाई यस्ता कुरा चाहिन्छ क्या। अब भन्नुको अर्थ त्यो फ्री एजुकेसन्सले है, फ्री एजुकेसन्सले सरकारलाई अथवा देशको अर्थतन्त्रमा कस्तो असर पार्छ भन्ने कुरा जनतालाई थाहै छैन क्या। यो फ्री दिँदैमा हो, अब फ्री दिँदैमा कस्तो असर पार्छ भन्ने कुरो थाहा छैन। बरु मलाई इम्प्लोइमेन्ट they, म काम गर्छु, मेरो ऊर्जालाई प्रयोग गर, मेरो ऊर्जालाई प्रयोग गरेर पनि मलाई पनि पैसा दे, अर्थतन्त्रको पनि विकास होस्, एजुकेसन मलाई त म किन्छु नि भन्ने भावना खोइ त, खोइ त भन्नुहोस् त। एजुकेसन्स म किन्छु, मलाई पहिले जागिर दे, रोजगार दे, व्यवसाय खडा गर्ने वातावरण दे, त्यो माग चाहिँ हामीले राख्नुपर्ने हो नि त। तर हामी के राख्छौँ, मलाई फ्री एजुकेसन they, मलाई चाहिँ free health they, health service they, मलाई फ्री ट्रान्सपोर्टेसन्स दे, यो मलाई रोजगार they, transportation म आफै किन्छु, मलाई चाहिँ रोजगार दे, म शिक्षा आफै किन्छु, ताकि मैले काम गरेँ भने अर्थतन्त्र पनि सबल हुन्छ र म मेरो व्यक्तिगत जीवन पनि सबल हुन्छ, देशको जिडिपी पनि बढ्छ अनि मेरो पर्सनल इन्कम पनि बढ्छ। यो भन्न खोइ त जानेको जनताले हो। भनेपछि के हुँदो रहेछ त्यो पब्लिक चोइसमा भन्नुहोस् त? पब्लिक चोइस भनेको नेताको चोइस भोट हुन्छ हो, नेताको चोइस भोटर हुँदो रहेछ, विन जित्नु हुँदो रहेछ। अनि चाहिँ जनताको चोइस भनेको चाहिँ फ्री पाउनु पर्यो, फ्री फ्री फ्री, यो फ्रीसँग चाहिँ कति मोह छ, फ्री पाउनु पर्यो जे पनि होइन त, अलकत्रै भए पनि फ्री पाउनु पर्यो। अनि अर्को छ, अनि अफिसियल्सहरूको भनेको कर्मचारीको के हुन्छ, वान मोर पावर अनि बजेट है, उनीहरूको तलब भत्ता वृद्धि हुनु पर्यो है, मोर उनीहरूले पावर अलिकति ज्यादा गेन गर्नु पर्यो हो, यस्तै कुरा हुन्छ अफिसियल्सहरूको। This can lead the unfair policy, wasteful spending and government failure, just like now the market can fail भन्दैछ। अब यस्तो तरिकाले चाहिँ के हुन्छ भने यो परिपाटीले अब नेपालका जनतालाई यी कुरा यति मैले पढाइराख्नु पर्दैन, योभन्दा 10 गुणा बढी आफै जानेका छन् नेपालको परिपाटी कस्तो छ भन्ने कुरो। त्यसो हुँदाखेरि अब यस्ता कारणले चाहिँ के हुन्छ त, गभर्मेन्ट फेलर हुन्छ है, गभर्मेन्ट के हुन्छ त, फेल भइदिन्छ। जनता नेतालाई भोटको बाहेक चिन्ता छैन, जनतालाई फेरि पाए भइगयो, चाहे जेसुकै होस्। अब साधारण अर्थमा के बुझ्नु भने यो चाहिँ सिटिजनसिपलाई दिने भत्ता है, भत्ताका कुराहरू पनि हेरौँ त। यसरी भत्ता दिइराख्दाखेरि यसले चाहिँ देशको अर्थतन्त्रमा बरु उनीहरूलाई काम दिएको भए होइन, अथवा काममा प्रायोरिटी दिएको भए ती पनि हो, तर उनीहरूलाई अलिकति मतलब सिधै नगद दिइराख्दाखेरि यसले देशको अर्थतन्त्रमा निकै ठुलो हिट गरेको छ। तर त्यो त कसैलाई पनि मतलब छैन, पाउनेलाई त मतलब हुने कुरै भएन, जसले पाउँदैछ त्यो भत्ता त्यो पाउनेलाई त मतलब हुने कुरै भएन, तर जसले दिँदैछ दिनेलाई पनि मतलब हुँदैन, किनभने देश टाट पल्टिँदा देश पल्टिने हो, पर्सनल्ली पल्टिने होइन। त्यसो हुँदाखेरि उनीहरूलाई जित्नुसँग सवाल छ। अब यही पाउने यही जनताले फेरि भोट दिन्छन्, ऊ जितिहाल्छ, फेरि पैसा दिन्छ, यही जनताले दिन्छ, भोट जितिहाल्छ, यस्तो यस्तो यो दुष्चक्र हो क्या, यो दुष्चक्र चलिराखेको छ।
किन उसको श्रमको प्रयोग गर्नु पर्थ्यो क्या, सरकारले जान्ने हो भने उसको श्रमको प्रयोग गर्नु पर्थ्यो र उसको श्रमको उचित मूल्याङ्कन हुनु पर्थ्यो, होइन त? बरु कतिसम्म पढ्छ त्यो पढाउने दिँदा हुन्थ्यो, अथवा उसलाई एउटा सर्टेन जागिरको लेभलमा अथवा तहमा उसलाई प्रायोरिटीमा राख्दा हुन्थ्यो। उसको श्रमको प्रयोग गर्नु चाहिँ ठिक, तर उसलाई उसको उता त्यो पैसाको के गर्छ उसले भन्नुहोस् त फेरि उयो फेरि होइन। त्यसो हुँदाखेरि यो तरिकाको चाहिँ परिपाटी पब्लिक चोइस अन्तर्गत चाहिँ यहाँ व्याख्या गरिएको छ। अब हेर्नुहोस् त अलिकति, sometimes small powerful group like big companies or rich people spend money to convince the government to the make rules to their favor. अब कतिपय अवस्थामा यस्तो के हुन्छ भने अब ठुला ठुला घरनियाहरूको अथवा ठुला इन्डस्ट्रियलिस्टहरूको कुरै अर्कै छ, उनीहरू पैसा खर्च गर्छन् पोलिटिसियन्सहरूलाई के को लागि भन्दाखेरि उनीहरूको फेभरमा रुल्स बनियोस् भन्नको लागि है, उनीहरूको फेभरमा रुल बनाइदिनको लागि के गर्छन् त उनीहरू पैसा खर्च गर्छन्। The general public may not notice, अब यो जेनरल पब्लिकलाई थाहा पनि हुँदैन है, because the harm is spent out among many peoples in small amount भनेको हुन्छ। यसबाट पर्ने असर चाहिँ सूक्ष्म रूपमा साना साना चाहिँ सर्वसाधारणले झेल्नुपर्छ भनौँ न हैन, साना साना रूपमा अथवा सानो सानो भागमा सर्वसाधारणले झेल्नुपर्ने हो। यो नोटिस पनि गरिँदैन, माथि माथि यस्तो काम चलिराखेको हुन्छ भनेको सबैको आफ्नो आफ्नो इच्छा क्या। न नेतालाई देश बनाऊ भन्ने छ, न त्यहाँका जनतालाई देश बनोस् भन्ने छ, किनभने बनोस् भन्ने हो भने त मुखले मात्रै भनेर भएन क्या, कामले पनि देखिनु पर्यो नि त हैन। म रोएको छैन भनेर गुवा गुवा रुँदाखेरि तप तप आँसु झार्दै गर्दा त्यो रोएको छैन भन्नुको केही अर्थ हुन्छ र? केही अर्थ हुन्छ र? हुँदैन नि त हैन। रोएको छैन भन्नै पर्दैन, तर हाँसेको अनुहार चाहिँ देखाउनु पर्यो नि त भने जस्तो। भनेको जे हुनु पर्यो त्यो भित्रबाट हुनुपर्छ, शब्दले दिएर भएन क्या, शब्द मात्रै दिएर भएन। मलाई चाहिँ म नेपाल हाँसेको हेर्न चाहन्छु हैन भनेर मात्रै भएन क्या, त्यो हाँसेको हेर्न चाहने एक्सन चाहिँ त्यसले लियो कि लिएन त, काम गर्दैछ कि छैन? काम गर्दैछ नेपाल डुबाउने भन्दैछ, नेपाल हाँसेको हेर्न चाहने, त्यो तालमेलै भएन नि त। हो, यो तालमेल नहुने परिपाटी चाहिँ यो पब्लिक चोइसले व्याख्या गरेको छ क्या साथी। त्यसो हुँदा यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् त, the government does not always make decision in public interest. अब गभर्मेन्टले के गर्छ भन्दाखेरि पब्लिकलाई फाइदा हुने गरी प्राय डिसिजन बनाउँदैन, त्यहाँ पनि कसै न कसैको स्वार्थ लुकेको हुन्छ, हो, उनीहरूकै स्वार्थ लुकेको हुन्छ, त्यहाँ बनाउनेकै स्वार्थ लुकेको हुन्छ, निस्वार्थ भएर कसैले बनाउँदै बनाउँदैन। The most decision are based on the self interest, votes or pressures. या त त्यसको मुख्य उद्देश्य भनेको चाहिँ या त सेल्फ इन्ट्रेस्ट हैन, आफ्नो फाइदाका लागि, या त भोटको लागि, या त प्रेसरमा आएर, हो, कतिपयको प्रेसरमा आएर यस्तो तरिकाले बनाएको हुन्छ। This is called the government failure, यसैलाई गभर्मेन्ट फेलर भनिन्छ। When the government benefit special interest group interest of a serving the general public भनेको छ। यो अर्थमा चाहिँ गभर्मेन्ट के हुन्छ त फेलर भइदिन्छ र यो कन्डिसन्सले पनि गभर्मेन्ट फेलरलाई के गर्छ त ट्रिगर गर्छ भन्ने कुरा यो थ्योरीले व्याख्या गर्दछ है। पब्लिक चोइस भन्ने बित्तिकै के बुझ्नु भने सबैको आफ्नो आफ्नै चुनाव हुन्छ, सबैको आफ्नो आफ्नै रोजाइ हुन्छ, सबैले चाहिँ एउटा सोसल वेलफेयर भन्दा पनि पर्सनल वेलफेयर नै सोचेका हुन्छन्, चाहे त्यो सर्वसाधारण होस्, चाहे त्यो भोटर होस्, चाहे देशको उच्च अवधामा बसेका एउटा लिडरसिप लिएका मान्छे हुन्, चाहे त्यो त्यहाँका कर्मचारी हुन्, सबैलाई अपने की पढिए भने यस्तो आफ्नै कुरो मात्रै छ क्या, मलाई नै फाइदा होस्, मलाई नै होस्, मलाई नै होस्, अरूलाई जेसुकै होस् भन्ने मात्रै छ। र सबैले चौतर्फी आफ्नो आफ्नो इन्ट्रेस्ट मात्रै सम्हाल्ने हुँदाखेरि एउटा जेनेरल हित हुन्छ नि, त्यो चाहिँ के हुन जान्छ, खस्किन जान्छ, बिग्रिन जान्छ है। हुन त चाहिँ त्यो प्रिजनर डिलेमा जस्तो क्या एक तरिकाले सबैले चाहिँ राम्रो गर्नु भने फेरि योभन्दा धेरै बेहतर हुने, तर उसलाई पनि आफ्नै सुधार्नु छ, त्यही सुध्रे जस्तो लाग्छ उसलाई पनि, भोटर्सले पनि आफ्नै सुधार्नु छ, नेताले आफ्नै सुधार्नु छ। यो तरिकाले चाहिँ के हुन्छ त पब्लिक चोइसले पनि गभर्मेन्ट फेलरलाई चाहिँ ट्रिगर गर्छ भन्ने कुरा हामीले लेख्नु पर्यो। अब यो पनि हामीलाई सर्ट क्वेसन्समा आउन सक्छ, राइट सर्ट नोट भनेर पनि आउन सक्छ। यो सँगसँगै हामीले च्याप्टर 6 को थ्योरिटिकल पाटोलाई सकिसकेका छौँ। अब यो थ्योरिटिकल पाटो सकिसकेपछि अबको पालो अबको बाजी भनेको हाम्रो के हो त भन्दा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्ने, यही थ्योरिटिकल कन्सेप्टको आधारमा टेकेर। त्यसो हुँदाखेरि अब अर्को भिडियोबाट हामी न्युमेरिकल प्रब्लमहरूलाई एकपछि अर्को गर्दै समाधानको प्रक्रियामा अघि बढ्नेछौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गर्न खोजेँ। अब बाँकी अर्को न्युमेरिकल प्रब्लमको भिडियोमा हामी फेरि पनि भेट्ने बाचाका साथ यहाँबाट आज्ञा मागेँ। हवस् त, नमस्कार।